नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामी खेमराज सेढाईसँग संवाद गर्दैछौँ। खेमराज सेढाई भन्दा बित्तिकै उहाँको चित्र हरेक मानिसहरूको दिमागमा बसिहाल्छ, जसले चाहिँ जे बोल्नुहुन्छ त्यो स्वाट्ट जनताको जनजीविकामा अथवा जनताको जिब्रोमा बोल्दा टिपिकल शब्द प्रयोग हुन्छ, जुन त्यही शब्द उहाँले बोलिदिनुहुन्छ र सबैले सरल भाषामा बुझ्ने भएकाले पनि उहाँले बोल्दा बोल्दै जे जे कथा कुथुङ्ग्रीहरू जोड्नुहुन्छ त्यो नै जनताले, दर्शकले अत्यधिक मन पराएको जस्तो लाग्छ। आज हामी उनै खेमराज सेढाईसँग देशको समसामयिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। जे किसिमका राजनीतिक उतार चढावहरू देखिएका छन्, यो भित्र अन्तर्यमा के छ उहाँसँग जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा खेमराज सेढाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले जुन बोल्नुहुन्छ त्यो ठ्याक्कै के टिपिकल नेपाली शब्द अनि जिब्रोमै झुन्डिने शब्द, सामान्य भन्दा सामान्य मान्छेले पनि बुझ्ने, हायर लेभलको मान्छेलाई पनि बिझ्ने त्यस्तो शब्द बोलिदिनुहुन्छ, त्यस्तो शैली, त्यस्तो लवज बोलिदिनुहुन्छ र दर्शकले त्यो कुरालाई अलि धेरै मन पराए जस्तो लाग्छ। खास यो यस्तो बोल्ने चाहिँ यहाँलाई कहाँबाट आउँछ? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, ममा कृत्रिमता छैन। जहाँ कृत्रिमता हुन्छ त्यहाँनिर के हुन्छ त भने श्रृङ्गारहरू जोडिन्छन्, जोड्दा जोड्दै अनि त्यो चिप्लिन्छ। मैले त्यसो गर्दिनँ र म जे बोल्छु जे भन्छु र मैले के गरेको हुन्छु भने म यसो भन्दा के हुन्छ भने मलाई डर पनि लाग्दैन। साँचो कुरा बोल्दाखेरि चाहिँ नि भन्दाखेरि अनि जनजिब्रोमा उ गर्दाखेरि चाहिँ म त्यत्रो उत्कृष्ट हिसाब किताबले कुरा गर्दाखेरि चाहिँ नि जनताहरूले बुझ्दैनन्, नबुझ्ने कारण म जनताको भाषा बोल्छु। हेर्नुहोस्, जनताले बोल्ने भाषा बोले हुनाले सायद दर्शकहरूले मन परायो होला। मलाई पनि बाटामा भेटेर भन्छन्, दाइ तपाईँले के त राम्रो दिनुभयो भन्छन्। अब मैले त दिने स्टाइल त यही नै हो हेर्नुहोस्। र त्यस कारणले तपाईँ पनि भन्नुहुन्छ, अर्को पनि भन्छन्, त्यस कारणले हो म सरल होइन, त्यो चाहिँ त्यो होइन, त्यो चाहिँ मैले हेर्नु कथा के हो त भने मेरो त्यो डिभाइनली गिफ्ट हो।
होइन, बेला बेलामा ठाउँ ठाउँमा यसो टुच्च टुच्च उखान टुक्का पनि आउँछन्, कथा पनि जोड्नुहुन्छ।
र मैले के त भने गफ गर्ने सिलसिलामा मैले कुनै प्लान गर्दिनँ। म भाषण गर्दाखेरि पनि कुनै प्लान गरेर मैले भाषण गर्दिनँ। मैले नि ए मान्छेहरूको मञ्चमा बसेर टिप्दै उ गर्दै के गर्दै फेरि चिट हेर्दै भाषण गर्छन्, म त्यो गर्दिनँ। र त्यस कारण यो चाहिँ मेरो डिभाइनली हो, मलाई पनि थाहा हुँदैन कुन बेला कुन शब्द आइदिन्छ भन्ने कुरा। त्यो चाहिँ जस्तो कविता लेख्नेलाई कुन बेला के शब्दहरू आउँछ भन्ने कुरा उसलाई पनि थाहा हुँदैन भन्छन् कविहरूले नि। त्यस्तै मलाई पनि के त भने कसैलाई गरी खान केही गर्न दिया हुन्छ र मलाई चाहिँ के छ भनेदेखि चाहिँ त्यस्ता शब्दहरू चाहिँ आइदिन्छ। त्यो चाहिँ thanks God भन्छु मैले नि।
कहिलेकाहीँ अब यसरी बोल्दा बोल्दै कोही विवादास्पद कुरा पनि बोलिदिन्छ नि, त्यो अप्ठ्यारो पारेको छैन यहाँलाई?
छैन, के विवाह बोलेको छु र मैले त्यस्तो
होइन, मैले तपाईँले भनेर, तपाईँ त धारा प्रवाह आउँछ नि, त्यो ब्रेक लाउने ठाउँ पनि हुँदैन।
होइन, मेरो भनाइको होइन। अब यो कुरा के छ भने ब्रेक लाउने भन्दाखेरि कुरा के छ भने म सत्य तथ्यमा जान्छु हेर्नुहोस्, भन्नु भएन कि सत्य तथ्यमा जाँदाखेरि चाहिँ के हुन्छ त भने चाहिँ ब्रेक लाउनु पर्ने कुरै हुँदैन। जुन भएका घटित घटनाहरूलाई चाहिँ प्रष्ट मात्रामा भनिसकेपछि अनि त्यसलाई किन ब्रेक लाउनु, भइराखेको छ गइराखेको छ हेर्नुहोस्। अब स्मुथ हुँदा हुँदै पनि के त भने त्यहाँनिर पनि कुरा गऱ्यो भने कुरा भिन्नै हो हेर्नुहोस्। जुन कुरा दृश्य परदृश्यमा भइरहेका कुरा मैले अघिल्तिर के गर्छु त ल्याएर भनिदिने हो मैले। र त्यसमा चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ। यसले फ्रेङ्क जनजीवरो चाहिँ मेरो चाहिँ ऊ छ। र त्यस कारण फेरि मेरो यो पनि भयो, म धेरै वर्ष स्कुलमा टिचिङ गरेँ मैले। र त्यस कारण त्यसमा पनि मेरो विद्यार्थीहरूले बहुतै के त भन्ने मलाई मन पराउँथे। मेरो नाम चाहिँ नामै खेमराज सर भनिसकेपछि अहिलेसम्म पनि मलाई मैले पढाएर छोडेका विद्यार्थीहरू अहिलेसम्म त्यत्तिकै रेस्पेक्ट गर्छन् मलाई। र त्यस कारण मैले के गरेँ, आफ्नो पेसा आफूले गरेको कामलाई मैले इमान्दारितापूर्वक निभाएँ हेर्नुहोस्। र त्यस कारण मलाई एउटै कुरा के केही लोभ लागेन, बुझ्नु भएन कि लोभै आएन। लोभ नआउनाले गर्दाखेरि म निर्धक्कसँग के गर्ने भए त कसैबाट आशा नभएपछि डर हुँदैन हेर्नुहोस्। तपाईँबाट मैले केही आशा गरेँ भने अनि म डराउँछु र अनि मैले चिप्लिन्छ मेरो नि। जब तपाईँ सोधिरहनु भएको छ म जवाब दिन्छु, तपाईँ मलाई केही आशै छैन। जस्तो त्यत्रो कृष्णप्रसाद भट्टराईसँग त्यत्रो उ गरेँ मैले बसेँ, मैले चाहिँ फ्रेङ्क उहाँलाई कसरी त्यसो उहाँले मन पराउनुहुन्थ्यो मलाई भन्नुपर्ने कारण किनभने म लोभी थिइनँ। र त्यस कारणले चाहिने कुरा के छ भने वास्तवमा भन्ने हो भने चाहिँ नि भगवान्को कृपाले म केटाकेटीमै के भन्थेँ भनेदेखि चाहिँ नि यसो चाहिँ गर्नु नपरोस् भन्थेँ मैले, परेन पनि हेर्नुहोस् अहिलेसम्मको यसो चाहिँ परोस् यसो नपरोस्।
यसो चाहिँ परोस्।
बुझ्नु भएन कि? त्यो भगवान्ले के गर्छ पुर्यायो। म त्यत्रो धनको चाहिँ धनी होइन, म मनको चाहिँ धनी छु। त्यसमा चाहिँ के त
तर राजनीतिमा त तपाईँ सफल हुनु भएन नि त।
होइन, सफल केलाई मान्नु छ त? म त होइन, मन्त्री प्रधानमन्त्री भएर त्यही शेरबहादुर जस्तै प्रधानमन्त्री भए के मतलब आयो त अब?
मन्त्री प्रधानमन्त्री
सफल के मात्रामा मान्नुहुन्छ तपाईँ? आज के हुन्छ, म मेरो विषयमा चौतारा कुरा हुन्छ, भट्टीमा कुरा हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन कि? मैले नुवाकोटतिर यसो हिँडेँ भने कसैले पनि सबै गएर सोध्नुभयो उतिखेर भने यतातिर लागेको थियो भनेर चाहिँ मैले चिन्या हुँदैन भनिदिन्छु मान्छेहरूले। भनेपछि म त सफल मान्छे हो भने, जबकि मेरो नामलाई लिने बित्तिकै तपाईँ 20% the Nepali people they knows me very well. Khemraj Sena तपाईँ एउटै कुरामा इमान्दारी पूर्वक भन्छु, मलाई सायद चाहिने त्यो म खेमराज सेना यस्तो क्रुक मान्छे हो भनेर के त मैले जुन कायम गरेँ मैले, मलाई अर्थ के, मलाई ठुलो मान्छे हुन्नै थिएन, राम्रो मान्छे बन्ने थिएँ, सायद म राम्रो मान्छे छु भनेर हेर्नुहोस्, म घमण्डसँग भन्छु, बुझ्नु भएन कि? र
होइन, सब मैले भने नि नेपालमा त सफलताको सूचक भनेको कि चाहिँ संवैधानिक नियोगहरूमा नियोग देखाउनु पर्यो, कि भने प्रधानमन्त्री हुनु पर्यो, कि भने मन्त्री हुनु पर्यो, कि भने ठुलो व्यापारी हुनु पर्यो।
होइन त्यो हो भने होइन त्यहाँ हो होइन। अब अहिले तपाईँले सोधिनु भने म कोहीभन्दा केही कम छु त भन्नुहोस् त भनेर नि। दर्जाले के गर्छ मान्छेलाई? अब दर्जाले मान्छे मान्छे बनाउने होइन बाबा, दर्जाले त केही पनि होइन। आज आएर 17 महिना प्रधानमन्त्री भए विश्वेश्वरको यत्रो नाम आइराखेको छ, पाँच पटक प्रधानमन्त्री भए शेरबहादुरको दुर्गतिहरू त मान्छे देख्ने बित्तिकै थुक्छ, देख्ने बित्तिकै थुक्छ। तर के त दर्जाले मात्रै मान्छे बन्ने हुँदैन रहेछ। उनकै क्याबिनेटमा बसेका मन्त्रीहरूको नाम नलिउँ, बुझ्नु भएन कि? सायद तलमाथि परेर भयो भने उनीहरू हिँड्न सक्दैन बाटा। जुन दिन बढ्दै के मतलब आयो त त्यो? अब के मतलब आयो त्यो? साधेकी हामीले त साधेकी शेरबहादुर देखे, साधेकी रामचन्द्र पौडेल देखेको जी देखे हामीले, तपाईँहरूले हजुर प्रभु देखे, हामीले त हामी त करिब करिब कन्टेम्पोरेरी मान्छे। आज आएर हेर्नुहोस् त, हामी म होइन मान्छे हो, म टाउको ठाडो गरेर हेर्छु त उनीहरू के त उनीहरू त अब टाउको ठाडो गर्नै पाउँदैन किन नाङ्गो भइसक्यो हेर्नुहोस्। र त्यस कारणले उनीहरूले यसरी यसरी बिगारे कि
त्यसो भए तपाईँ पदमा नपुगेर जोगिनु भयो नि त।
हो, एकदम सही कुरा हो। तर हेर्नुहोस् अब फेरि कुरा आयो तपाईँको, कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, बाबु मान्छे राम्रो नराम्रो देख्ने बित्तिकै नभन्नुहोस्, तपाईँले कोहीसँग व्यवहार गर्ने बित्तिकै राम्रो नराम्रो नछुट्याउनुहोस्। जब कुनै मान्छे पदमा पुग्छ, पदमा पुगिसक्यो भने त्यो राम्रो भएर निस्क्यो भने त्यो मान्छे राम्रो हो, न त्यो मान्छे राम्रो होइन भने भन्नु
नेपालमा त्यस्ता मान्छे छन् पदमा पुगेर राम्रै निस्केका मान्छे?
छन् नि, किन छैनन्? पदमा पुगेर छन् नि। अब कृष्णप्रसाद भट्टराई नै कस्तो कुरा त भएन, छन् नि, किन छैन?
होइन, त्यस्ता मान्छे भनेको म कृष्णप्रसाद भट्टराई जस्ता अरू मान्छे छन्?
छन्। ए बाबा कम्युनिस्टै भए पनि मनमोहनजी, मनमोहन अधिकारी उहाँलाई के त निष्कलङ्क हो। विश्वेश्वर प्रसाद कोइराला नाम लिन्छ, टङ्कप्रसाद आचार्य, कस्ता मान्छे थिए भन्नुहोस् त। र त्यस कारणले चाहिँ सकिन्छ नि, ट्याङ्का र चाहिँ नि सुराई लिएर पस्या मान्छे, ट्याङ्का र सुराई लिएर भित्र पस्या मान्छे त्यही लिएर उहाँ बाहिर निस्किनु हो।
त्यो सत्य हो, उहाँ बोकेर निस्किनु
एकदम एकदम सत्य कुरा हो। उहाँको एउटा सुराई तपाईँहरूलाई थाहा भएन, झ्यालमा सानो कोठा थियो भन्दा नि सानो पानी खाने सुराई, त्यो सुराईको चाहिँ पानी चाहिँ के हुन्थ्यो भन्नुहुन्थ्यो नि माटा भाँडो हो।
पानी खाने होइन,
हाम्रो गाउँघरमा तपाईँको रोल्पातिर त के छ, घैँटोमा पानी राख्थे, किनभने त्यसले फ्रिजको काम गर्थ्यो।
गैँटो गैँटो भन्छ।
माटोमा पानी चिसो हुन्थ्यो, अनि के गर्थ्यो त भने घैँटोमा पानी राख्ने चलन हेर्नुहोस्। अनि घैँटो त कोठा राख्ने भएन, अब अहिले बोतल आयो। अनि सुराईमा के त मेरै घरमा पनि म पछिसम्म पनि सुराई कन्टिन्यू हुन्थ्यो, सबैको घरमा हुन्थ्यो हेर्नुहोस्। त्यो सुराईको पानी चाहिँ के हुन्थ्यो, चिसो हुन्थ्यो। अनि उहाँको त्यो सुराई अनि एउटा ट्याङ्की र छाता उहाँको छुट्दैन थियो हेर्नुहोस्। कति सन् भन्ने चाहिँ उहाँ प्रधानमन्त्री भएर निस्किँदाखेरि जुन प्रधानमन्त्रीको आतिथ्यमा त्यहाँ चाहिने के त भने करोडौँ रुपियाँ बजेट हुन्छ हेर्नुहोस्। त्यहाँ चाहिँ चिया चमेना यसो पार्टी सार्टी हुँदाखेरि चाहिँ उहाँले के त भनेदेखि चाहिँ नि उहाँले चाहिँ निस्किँदाखेरि 80 लाख रुपियाँ के त त्यो उहाँले लिएर जान सक्नुहुन्थ्यो, हिसाब किताब मिलाएर नि 80 लाख रुपियाँ त्यो प्रधानमन्त्री कोषमै उहाँले के त बालुवाटारको जुन खाता त्यहाँ छोडेर उहाँ हिँड्नुभयो हेर्नु। र त्यस कारण उहाँको चाहिँ सम्पूर्ण त्यो प्रधानमन्त्री हुँदाखेरि पनि पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि भरण पोषण गर्ने चाहिँ उनको चाहिँ के त भने भान्जी बुहारी है उनले गर्थिन्। उनको चाहिँ नि इन्टरभ्यू जस्तो आएको थियो, उनले भन्थिन् कि जति तलब हो, कति त्यो बेलामा कति तलब थियो त्यति हामीले के गर्नु पर्थ्यो त भान्सा पुर्याउनु पर्थ्यो प्रधानमन्त्रीको भनेर नि। तर कुरा के छ भने खोइ त कति राम्रो, आज 6 पटक प्रधानमन्त्री भए शेरबहादुर, आज 8-9 पटक, 2 पटक हुँदा पनि एक पटक वर्ष वर्ष दिन एकपटक 8-9 महिना त निकालिदिइहाल्यो गिरिजा प्रसादले। हुँदाखेरि पनि आज के त भने निष्कलङ्क मान्छे त निष्कलङ्कै हुँदो रहेछ नि। अन्त
तर उहाँ निष्कलङ्क हुनुभयो, उहाँमा लोभ थिएन, उहाँमा ईर्ष्या थिएन, उहाँमा त्यति धेरै रिस पनि थिएन होला सायद।
रिस चाहिँ त थियो,
होइन होइन, भन्नुको मतलब रिसिबी के मान्छेहरूसँग त्यो आक्रोशको रिस त थियो, कसैले गल्ती गर्यो भने, तर कसैको रिस डाह ईर्ष्या थिएन।
रिसिबी थियो छैन, ऊ आफै बिग्रियो भन्नुहुन्थ्यो।
तर उहाँको नजिक बस्ने मान्छेहरूले चाहिँ उहाँको नाममा चाहिँ धेरै फाइदा लिए भन्छन् नि त मान्छे। अब तपाईँ पनि नजिकै हुनुहुन्थ्यो, तपाईँले के के गर्नुभयो खै?
त्यो हल्ला भयो, हल्ला हो त्यो। हेर्नु होइन, केही पनि उहाँको नजिक हुने मान्छेले कसैले पनि फाइदा उठाएन, म मात्रै भन्दिनँ।
कृष्णप्रसाद भट्टराईको नाम बेचेर
हेर्नुहोस्, कसैले पनि।
तपाईँ दाबी गर्न सक्नुहुन्छ?
म दाबी गर्न सक्छु, म होइन म गर्दिनँ, सबैको दाबी गर्न सक्छु भने कसैले पनि के गरेन त, कोही कोहीले फाइदा उठाए, कसले फाइदा उठाए सुन्नुहोस् यहाँ फेरि त्यो पनि भनिदिन्छु।
तपाईँ आफ्नो चाहिँ गर्नुहोस्, ठिकै छ। हो,
बिहान कृष्णप्रसाद भट्टराई कहाँ जाने अनि बेलुका चाहिँ कसैले देख्छ कि भनेर गिरिजा प्रसाद कहाँ जाने, अनि त्यहाँ भएका कुराहरू गिरिजा प्रसादलाई गएर लाउने, चाहिँदो नचाहिँदो कुरा लाउने, त्यस्ता एक दुईजना नाम लिन्थेँ, म नाम लिँदिनँ अब।
लुकी लुकी जाने,
लुकी लुकी जाने, फाइदा पनि उठाए।
चिन्न पाए गजब हुन्थ्यो कि।
अब म त्यो अब त्यो इतिहासकारले चिनाउँछ, बुझ्नु भएन कि? र भोलि म के गरी इतिहास, मैले इतिहास लेखेँ भने त्यो आउँछ, त्यो नाम मलाई कण्ठ छ।
अहिले पनि राजनीतिमा छन् ती मान्छे।
राजनीतिमा त कति ठुला छन् आमै, यस्तो उनीहरू हाँस्दियो भनेदेखि चाहिँ घरमा गएर स्वास्नीसँग श्रीमतीसँग बसेर आज त मलाई फलानाले हाँसेर कुरा गर्नुभयो भनेर मिठो तरकारी खाएर श्रीमती अँगालो मार्ने कति छन् यहाँ। त्यस्ता मान्छे के त भनेदेखि त छन् हेर्नुहोस्, मेरो त आँखा अदृश्य हेर्नुहोस्, बुझ्नु भएन कि? काले पनि देखेँ मैले, गोरे पनि देखेँ भनेर गीत गाउँछ नि मैले है। र सबै देखेँ र सबैको चरित्र पनि देखेँ हेर्नुहोस्, को मान्छे कसरी माथि पुग्यो, कसरी बढ्यो हेर्नुहोस्। तर भगवान् मलाई बचायो, त्यस्तो चाप्लुसी, त्यस्तो आफू बिक्री भएर त्यस्ता पदहरू चाहिँदैन, भन्नु भएन कि? पदले केही पनि गर्दैन।
तपाईँलाई कृष्णप्रसाद भट्टराईले नदिनु भयो कि नपत्याउनु भयो कि तपाईँले नचाहनु भयो?
होइन, कुरा यसो छ हेर्नुहोस्, त्यो पनि तपाईँलाई फ्रेङ्क भनिदिन्छु। कुरा के हुन्छ भने यी पदहरू भने के हुन्छ भने राम्रो काम नगरिकन चाहिँ नि नेताको अघिल्तिर पुग्दै पुग्दैन हेर्नुहोस्। चट्टुकार धेरै दिन टिक्दैन। राम्रो काम गरिसके राम्रो मान्छे त जसलाई पनि चाहिन्छ, भन्नु भएन कि? राम्रो काम गरिसकेपछि कुरा के छ, सबै होइन, न नेताको नजिक हुनेहरू नेहरूका नजिकदेखि लिएर सबैले केही पनि भएको छैन। के भएको छैन भनेदेखि त अब उहाँ बाँड्दा बाँड्दै पुग्दै पुग्दैन थियो। त्यसलाई बाहिर पठाइदिने बित्तिकै त उहाँ त्यो त खाली भयो, खाली भयो नि त्यो ठाउँ त, त्यो पूर्ति गर्ने मान्छे त अर्को छैन। अनि भनेपछि त्यो नेताले छाड्दै छाड्दैन त्यसलाई हेर्नु। अब त्यसमा के छ भने करप्ट भएर त्यो नेताको नाममा फलानाले यसो भन्नुहुन्थ्यो भनेर पैसा उठाउने, म धरो धर्म म अहिले म हेर्नुहोस्, म त साँचो कुरा बोल्छु, मैले पैसै कमाउने भने अब म 1-2 अरब रुपियाँ कमाइदिन्थेँ हेर्नुहोस्। के मात्रै चान्स आएन, बुझ्नु भएन कि? केही मात्रै चान्स। तर मैले के गर्न त, अह मैले कहिले पनि, किनभने मेरो मालिक खतरा थियो हेर्नुहोस्, जुन कृष्णप्रसाद भट्टराई के त उसले त्यो थाहा पायो भने के त राम्रो नमान्ने भावनाले, र त्यस कारण कुरा के हो त्यो मैले गरिनँ, नगरी त म अहिले आनन्द छ, भन्नु भएन कि?
तर नि कृष्णप्रसाद भट्टराईमाथि प्रश्न उठाउने ठाउँ छैन।
छैन,
कृष्णप्रसाद भट्टराईको लिगेसी बोकेको व्यक्तिको रूपमा चाहिँ काङ्ग्रेसमा शेरबहादुर देउवालाई भन्छन् क्या, जस्तो
त्यो होइन। ल तपाईँले एकदम यो क्लियर होइन,
धेरैले भन्छन् बाहिर, यहाँले पनि सुन्नु भएको यो म पाउनु है। जस्तो गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति हुँदा महामन्त्री थिए होइन, कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला सभापति भएर आए। अब टसल भयो, भट्टराईले कति टसलमा भाग लिनुभयो थाहा छैन, तर गिरिजाप्रसाद कोइरालाले टसल गरेकै हुन्। अन्तिममा भट्टराई पार्टी छोड्नुभयो, गणेशमान पार्टीमा चाहिँ छोडेर जानुभयो।
जम्मै हो त। अब हो
अब गणेशमान र कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइरालासँग जति विद्रोह गरे नि पार्टी फोड्नु भएन, जति झगडा पऱ्यो नि पार्टी फोड्नु भएन। तर कृष्णप्रसाद भट्टराईको लिगेसी अथवा चेलो अथवा के भनौँ अब त्यही बोकेर आएका शेरबहादुर देउबा हुन्। आज शेरबहादुर देउबाले चाहिँ कृष्णप्रसाद भट्टराईको लिगेसीलाई चाहिँ बदनाम गरे, 6 पटक प्रधानमन्त्री भएको यहाँले अघि सबै 5 पटकको यहाँ चर्चा गरिसक्नुभयो। गिरिजाप्रसाद कोइरालाको लिगेसी शेरबहादुर होइनन्, कृष्णप्रसादको लिगेसी हुन्, पार्टी चाहिँ तहस नहस पारे भन्छन्। अब के हो खासमा यहाँ,
कुरा के छ भने कृष्णप्रसादको लेगेसी बोकेकै होइन शेरबहादुरले।
अनि के हो त खासमा को हो?
हेर्नु, अब म खास कुरा तपाईँले मलाई कुरा कोट्याउनु भयो, आज म भनिदिन्छु राम्रोसँग।
कुरा के हो भने शेरबहादुर देउवा के त गिरिजा प्यानलका मान्छे हुन्, गिरिजाले ग्रुम गर्दै लिएर आएको मान्छे हो, बुझ्नु भएन कि। गिरिजा प्रसाद कोइराला दशा लाग्यो, बुझ्नु भएन। त्यसै भएर म के भन्छु भने भाग्यम भवतु सर्वत्र न विद्या न च पौरखम भन्छ, बुझ्नु भएन कि। शेरबहादुर त्यो ल्याङफ्याङ मान्छे, ऊ जे कुरा लापरवाही त्यति लापरवाही मान्छे छैन हेर्नु चाहिने है।
है।
र त्यस कारणले उसले के त भने त्यो त क्रान्तिको बेलामा ऊ यहाँ थिएन, बुझ्नु भएन कि, ऊ त बेलायततिरै थियो उनी चाहिँ नि है कि। र त्यसपछि कुरा के भयो त भने जब गिरिजा प्रसादलाई आफ्नो बहुमत हुँदा हुँदै दशा लाग्यो हेर्नुहोस्, बुझ्नु भएन कि। दशा लाएर जब 51 सालमा के गर्नुभयो त 3674 अब जे जे नामले पनि 51 सालमा गर्न नहुने काम उहाँले के त भने जन्म के अरे चाहिँ नि मध्यावधि गरिदिनु भयो है कि।
3674 है मध्यावधि
मध्यावधि गरिसके पनि कृष्णप्रसाद भट्टराईका मान्छेहरूलाई हराउनु हिँड्नुभयो उहाँ। त्यसमा म पनि त्यसको भिक्टिम म पनि हो, बुझ्नुभयो नि। मैले 51 सालमा नुवाकोट 1 नम्बर क्षेत्रबाट टिकट पाएँ। फ्रेङ्क हेर्नुहोस्, आज तपाईँले गहिरो कुरा गर्नुभयो, सिडिओ हुनुहुन्थ्यो श्याम मैनाली त्यतिखेर है कि। म सिडिओसँग गफ गरेर बसिरहेको थिएँ। म चुनावको बेला म टिकट पाएको मान्छे सिडिओसँग गफ गरेर बस्नु पऱ्यो, के भइरहेछ कसो भइरहेछ।
चुनावको बेला
त्यत्तिकैमा के त भने प्रधानमन्त्रीको फोन गयो
गिरिजा प्रसादको सिडिओलाई
सिडिओलाई। सिडिओलाई गइसकेपछि सिडिओलाई के भन्ने भनेदेखि चाहिँ 2 र 3 राम्रोसँग हेर्नु, 2 र 3 चाहिँ के त भने रामशरणको र अर्जुनको लाई दिएको थियो टिकट, 1 नम्बर मलाई टिकट दिएको थियो, 2 र 3 राम्रोसँग हेर्नु, 1 नम्बर आफ्नो हिसाबले गर्न दिनुहोस् उसलाई, हेर्नुहोस्। तर श्याम मैनालीजीले त्यस्तो गर्नु भएन, मेरो एकदम मिल्ने मान्छे हो उहाँ है हुँदाखेरि।
तपाईँसँगै हुँदा फोन आयो,
अनि त्यसपछि भनेपछि कतिसम्म निर्बुद्धि हेर्नुहोस्, मैले जितेर आयो भने त साँच्ची पर्दा त म गएर माधव नेपाललाई भोट त हाल्दैन थिएँ नि, हेर्नुहोस्। त्यतिसम्म उहाँले कुकृत्य गर्नुभयो। उहाँ के गर्नुभयो त भने उहाँका चाहिँ कृष्णप्रसाद भट्टराईका नजिकका मान्छेहरूलाई हराउनु पनि उहाँ हिँड्नुभयो। त्यसै भएर उहाँको नाम कसैले पनि लिँदैन नि अहिले, त्यत्रो टावरिङ पर्सनालिटीको हो। 17 महिना विशेश्वर हुँदा विशेश्वर त्यत्रो नाम आउने कि सुन्नु,
तपाईँलाई चाहिँ कसले पराजित गर्यो?
मलाई चाहिँ डाक्टर प्रकाशले है कि, डाक्टर प्रकाशले। र त्यसपछि कुरा के भयो त भन्नुहुन्छ भने अब त्यसरी उहाँले कुकृत्य गर्दै गइसकेपछि रिजल्ट के भयो त, सर्वनाशको कारणै के भयो त 51 सालको के भयो त भन्दैन चाहिँ त्यो मध्यावधिले नसोचेको रिजल्ट आइदियो। नसोचेको रिजल्ट आइसक्यो गिरिजा प्रसादलाई संसदीय दलको नेता बन्न के लाग्यो त उहाँलाई? अब लाज लाग्यो अथवा घिन लाग्यो अथवा के भयो कुन्नी, र संसदीय दलमा पट्ट लाएर के त शेरबहादुर आइदियो हेर्नु।
शेरबहादुर कसरी आयो त? अरू पनि थिए नि त्यहाँ,
होइन, अरू पनि थियो, त्यहाँ चुनाव पनि भएको थियो, बुझ्नु भएन कि, हुँदाखेरि पनि ऊ आइदियो। अब आइसकेपछि त मैले भने भाग्यम भवतु सर्वत्रम न विद्या न च पौरखम भन्छ हेर्नुहोस्। र अर्को लिखित ललाटे प्रजितम क समर्थ भन्छ कि, यो ललाटमा लेखिएको चिज के त मेटिँदैन है। ललाटमा जे लेखिया छ छैटीमा, छैटी बलवान छ, बुझ्नु भएन कि, छैटीमा जे लेखेको त्यो हुन्छ है। अब त्यो चाहिँ कसैलाई चाहिँ चाइनिज कलमले लेखिदिन्छ निधारमा, ऊ ठुल्ठुलो भएर हिँड्छ, कसैले बाँसको कलमले लेखिदिन्छ कि मोटो कलमले, अनि त्यसले के गर्छ त दुःख पाउँछ, के के हुन्छ के के हुन्छ, बुझ्नु भएन कि। त्यसपछि कुरा के भयो त भने कहाँ कहाँबाट चिप्लेर गएर शेरबहादुर संसदीय दलको नेता भयो। नेता भइसकेपछि कहाँबाट कहाँबाट उछिटिएर गएर के त भने प्रधानमन्त्री भयो त। अब भने गिरिजा कहाँबाट हातेरी तपाईँको न हामीलाई कल्पना थियो न शेरबहादुरलाई कल्पना थियो, हेर्नुहोस्, बुझ्नुभयो त।
उनले प्रधानमन्त्री हुन्छु भन्ने उन
त्यसै कारण मैले फेरि दोहोऱ्याएँ त्यही के त लिखित बमलाटे प्रजितमको समर्थ, हेर्नुहोस् चान्सै थिएन नि। गिरिजा प्रसाद हुँदा हुँदै, कृष्णप्रसाद भट्टराई हुँदा हुँदै, त्यत्र टावरिङ पर्सनालिटी हुँदा हुँदै त फुच्चो हो। सेरू सेरे हामीहरूले भन्ने, वा यार सेरे त प्रधानमन्त्री भयो नि है, ल यही थियो कुरा, बुझ्नु भएन कि। त्यो अब तपाईँहरू हाँस्नुहुन्छ, अहिले कथा जस्तो भइसक्यो है। हामी त हिस्ट्री बोकेका मान्छे है, कसैले पनि भन्दै ए सेरे भन्थ्यो त्यसरी के अरे होइन। अब सेरू गरेको त प्रधानमन्त्री बन्यो भनिसकेपछि अब एउटा जङ्गलमा दुईवटा सिंह त अट्दै नअट्ने भयो हेर्नुहोस्, एउटा म्यानमा दुईवटा तरबार कसरी गर्छ। अनि गिरिजा प्रसाद के त भने छटपट्टि भयो, अब यसो गर्दा नि हुँदैन उसो गर्दा नि हुँदैन, त प्रधानमन्त्री हो बनिदियो अब।
छटपट्टि भयो
अनि बनिसकेपछि गिरिजा प्रसादले अब के त भनिदिन्छ उसलाई, भन्नु भएन कि, जस्तो म भने 51 सालमा कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउने शेरबहादुरको पनि हात छ, किनभने ऊ त्यो बेलामा गृहमन्त्री छन्। हेर्नु म प्रष्ट कुरा भनिदिन्छु, भन्नुभयो त। त्यसमा त्यो आन्तरिक के को भयो भन्ने कुरा भन्दै गयो भने हेर्नुहोस् यहाँ है कि।
होइन, भनिदिनुपर्छ आज तपाईँले।
त्यस कारणले चाहिँ कस्तो भयो भनेदेखि चाहिँ यी चाबेलकै बुथहरूमा जस्तो चाहिँ कृष्णप्रसाद भट्टराईका नजिकका मान्छेहरू पक्रेर थुन्न थाल्यो हेर्नुहोस्। थाल्दाखेरि पनि त्यो शेरबहादुरले के गर्दैन त, गृहमन्त्री अलिकति एक्टिभ भइदिएको भए कृष्णप्रसाद भट्टराई चुनाव हार्ने मान्छे होइन। हेर्नु, निर्लज्ज नाङ्गो नाच हामीले हेऱ्यौँ, त्यहीँबाट सर्वनाश के त भने गिरिजा प्रसादले जब कृष्णप्रसाद भट्टराईलाई के त भने निर्लज्जपूर्वक उसले चुनाव हरायो, त्यहाँबाट सर्वनाश सुरु भयो कि, बुझ्नु भएन।
अब यही कुरा चाहिँ
त्यसपछि कुरा के भयो त, ऊ अब के त भने उसलाई एउटा शरण त चाहियो।
अनि यही कुरा चाहिँ त्यति बेलाका गिरिजाप्रसाद कोइराला अथवा कोइराला निकटका मान्छेलाई सोध्ने हो भने के भन्छन् उनीहरू भने कृष्णप्रसाद भट्टराईलाई चुनाव जिताएर प्रधानमन्त्री बनाएर नेपाली काङ्ग्रेस फोड्ने तयारी थियो, गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेस फुट्नबाट जोगाउने। यदि कृष्णप्रसाद भट्टराई चुनाव जित्थे 51मा भने उनी प्रधानमन्त्रीको दावेदार हुन्थे, उनी पार्टी फुटाउँथे र काङ्ग्रेस तहस नहस हुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले जोगाउनु बाध्यता थियो भन्छन्।
अनि अब के होइन बच्यो के त भने नि, त्यत्रो अन्तर्घात गर्ने गिरिजा प्रसादलाई त उसले के त भने छोटेर पार्टी खोलेन भनेपछि भन्नुभयो नि कि तपाईँ आज फेरि नाम मैले भन्ने गिरिजा प्रसादको फोटोमा जुत्ता माला लगाइदिनु ऊ त्यही नै हो हाम्रो रामहरि खतिवडा। के इतिहास मार्नु हुँदैन, बुझ्नु भएन कि।
रामहरि खतिवडाले सार्वजनिक रूपमै
साह्रो पार्टी अफिसमा हेर्नुहोस्, बानेश्वरमा त्यो पार्टी अफिस, बुझ्नु भएन कि, बुझ्नु भएन कि।
जुत्ताको माला लगाइदिए
त्यस कारणले चाहिँ कतिजना मान्छे मलाई आन्तरिक थाहा छ, कतिजना मान्छे अब पार्टी छुट्टै लिएर जानुपर्छ सकिँदैन भनेपछि कृष्णप्रसाद भट्टराईले के भन्नुभयो थाहा छ, म हाइवेमा सबवे खोल्दिनँ बाबु, है सबवे खोल्दिनँ। कुरा के छ भनेदेखि चाहिँ बल्ल तल्ल आएको डेमोक्रेसी हेर्नुहोस्, राजनेता भने कस्तो हुन्छ, बाउको एउटा छोरो छ, त्यो के गर्यो त त्यसले बदमासी गर्यो, त्यसले बदमासी गर्यो र नाङ्गै भयो, नाङ्गै भएर 5 तला माथि गएर हाम फाल्छु भन्छ, मेरो यो काम गरिदिनुहोस् भने हाम फाल्छु भन्छ भनेपछि ए बाबा भनेपछि त्यही एउटा धानी राखेको छ त्यही नै गइदियो भनेदेखि त फेरि बर्बाद हुन्छ भनेर पो त मैले चुप लाएर बसेको छ। त्यस कारण कति राम्रो शब्द, म हाइवेमा के गरिदिन्छु सबवे खोल्दिनँ। यो पार्टी के त भने उहाँलाई पार्टी त्यति गर्दा पार्टी नफुटाउनु त्यो बेलामा कृष्णप्रसाद भट्टराईले चाहिने चुनाव जितिदिएको भएर गिरिजा प्रसादले बेमान नगरिदिएको हो भने गिरिजा प्रसाद अनि कम्पनी भन्थ्यो सबै हेर्नुहोस् होइन, नगरिदिएको हो भने त डेमोक्रेसी स्ट्रेन्थेन हुन्थ्यो तपाईँको। त्यस कारण इमान्दार हो, त्यस कारण
भनेपछि शेरबहादुर देउबा भट्टराईको लिगेसी बोकेका होइन।
होइन। त्यसपछि गएर उसले जब चाहिँ लात हिर्काउन थालिसकेपछि अनि यो भट्टराईजीको शरणमा गएको हो। अनि भट्टराईजीले के त शरणको मरण गर्नु भएन, बुझ्नु भएन कि, त्यो मात्रै हो। त्यस कारण के
उहाँहरूलाई पनि चाहिएको थियो, फेरि गिरिजाप्रसाद कोइरालालाई प्रहार गर्ने हतियार त चाहिएको थियो नि होइन।
होइन, त्यो हतियार उहाँले प्रयोग गर्नु भएन कहिले पनि है। हतियारै प्रयोग गरे भए गिरिजा प्रसाद, कृष्णप्रसाद भट्टराई, गणेशमान गैलतिर टिक्ने मान्छे होइन हेर्नुहोस्, बुझ्नु भएन कि।
तर गणेशमान र कृष्णप्रसाद भट्टराई चाहिँ जिल्ला पनि नजाने, एउटा आमसभा पनि नगर्ने, सङ्गठन पनि नगर्ने, काठमाडौँमा बस्ने
हेर्नुहोस् राजनीतिमा हेर्नुहोस्, बुझ्नु भएन कि
अनि ठट्टा गर्दा गर्दै कृष्णप्रसाद भट्टराईको जिन्दगी गयो।
होइन। तपाईँलाई एउटा
कुशल सङ्गठक गिरिजाप्रसाद कोइराला हो।
हो भने त्यो त हुँदै हो,
गिरिजाप्रसाद कोइरालाले आफ्नै मेहनतले पार्टीमा चाहिँ आफ्नो वर्चस्व कायम गरे हो।
त्यो हुँदै हो त
कृष्णप्रसाद भट्टराई र गणेशमान चाहिँ अल्छी भनेर भन्छन् कि
होइन। त्यस कारणले कुरा के छ भने एउटा परिवारमा 5 दाजुभाइ हुन्छ, कसैको के क्षमता हुन्छ, कसैको के क्षमता हुन्छ हेर्नु। त्यस कारणले जति चाहिने के त भने सङ्गठन गर्नेको जति चाहिने सङ्गठन गर्ने जति काम गरेको हुन्छ त्यो कोठे राजनीति गरेर त्यो त रक्त सञ्चार गर्ने त कोठे राजनीति गर्ने हुन्छ हेर्नुहोस्। कसैको के क्षमता हुन्छ, कसैको के क्षमता हुन्छ। गिरिजा प्रसादले नगरे होइन त गर्दाखेरि पनि उहाँले के त्यो सङ्गठनलाई के गर्नुभयो त भने आफ्नो खेतीमा बाली भयो हुनाले मैले जे पनि गर्नुहुन्छ भन्ने गिरिजा प्रसादको त्यो धारणा आयो, बुझ्नु भएन कि।
आज काङ्ग्रेस बर्बाद हुनुमा गिरिजाप्रसाद कोइरालाको पनि हात छ।
उही त उही नै हो नि, हातै उसैको हो नि।
अनि त्यो देखेको शेरबहादुरले करेक्सन गर्नु पर्दैन थियो, त्यो त्यत्रो पीडा भोगे।
उसले गर्दैन त, उसले गर्दैन त नालायक भयो त, बुझ्नु भएन कि। आज शेरबहादुर छेरबहादुर भयो हेर्नुहोस्, बुझ्नु भएन कि। आज मान्छे नचिन्ने भइसक्यो, उनी हिँड्न थरथर थरथर भएर के त हिँड्ने भइसके, तैपनि उनलाई अझै प्रधानमन्त्री हुनु भएको छ। र त्यस कारण यो मृग तृष्णा हेर्नुहोस्। र त्यसमा प्रत्येक नेपालीहरूलाई के छ भनेदेखि चाहिँ जब सत्ता पुगिसक्यो सत्ता टिकाउँ, सत्ता टिकाउँ र मलाई बाजा बजाउँदै के गरोस् त मिलिट्रीले आर्यघाटमा लगोस्, बुझ्नु भएन कि। यिनीहरूको त्यही तमन्ना हुन्छ। र नेपाली मैले अभागी के भनेको एउटै मान्छे जुन देशमा दोहोरिएको छ दोहोरिएको छ 48 सालदेखि, 48।
हेर्नुहोस् त, 48मा गृहमन्त्री भएको मान्छे
त्यस कारण आज अमेरिकामा भन्नुहोस् तपाईँ ओबामा नाम अब सुन्नुहुन्छ सुन्नुहुन्न?
शेरबहादुर देउबा गृहमन्त्री हुँदा अथवा उनी पहिलोपटक प्रधानमन्त्री हुँदा सायद बिल क्लिन्टन राष्ट्रपति थियो होला त्यो मुलुकको।
हो, बुझ्नु भएन? को थियो भन्नु न, बिल क्लिन्टन कहाँ पुग्यो अहिले?
त्यसपछि कति भयो भए।
अब बेलायतमै भन्नुहोस्, जोन मेजर कहाँ पुग्यो, मार्गरेट थेचर कहाँ पुगिन्, बुझ्नु भएन कि? र त्यस कारण यिनीहरू के त भने त्यो राज्य दोहन गर्न पो यिनीहरू के त आएर छन् र अनि आएर के त राज्य दोहन गरिदियो। हेर्नुहोस्, दोहन गरिदिएर जुन हिसाब किताबले भित्र पसेको थियो हेर्नुहोस्, झन् हिरो भएर निस्किनु पर्ने त नालायक भएर के त नालायक नाम लिनु पनि मान्छे के त अब पानीले मुख कुल्ला गर्नुपर्ने गरेर निस्किने भने त्यो राजनेता भयो त। अब यिनका सन्ततिले जुन फुर्ती गरे नि, यिनका सन्ततिले पाउने दुःख यिनीहरूले के त थाहा पाउँदैन।
अब जस्तो
हेर्नुहोस्, फलानाको राजनीति गर्ने मान्छेको त के हुन्छ भने फलानाको सन्तान भन्ने बित्तिकै पनि के त त्यसको इज्जत भिन्दै हुन्छ, बुझ्नु भएन कि? देशलाई केही दिएर गएको हुन्छ। र चाहिँ यिनीहरूले के गरे पैसा थुपारे। आज तपाईँकै इन्टरभ्यूमा मैले भन्ने कुरा हो हेर्नुहोस्, बुझ्नु भएन कि? अब यसलाई नदोहोऱ्याउँ, मेरो हालत यो छ, बुझ्नु भएन कि? उनको हालत कहाँबाट कहाँ पुग्यो हेर्नुहोस्, बुझ्नु भएन कि? र त्यस कारणले तपाईँले चाहिँ उसको पनि त्यो दामोदर गौतमकै इन्टरभ्यूमा तपाईँले सुन्नु भएको छ, कुरा त प्रष्ट छ नि होइन, जस्तै कसैले लुकाएर लुकिन्छ र। र त्यस कारण यसरी प्रष्ट कुरा कसैले पनि गर्दैन, नगरिसकेपछि मान्छेहरू के गर्छ त? अनि खेमराज सेनाले के गर्छ त?
प्रश्न कुरा गर्छ,
प्रष्ट कुरा गर्छ, भएको कुरा यही हो हेर्नुहोस्। अब के प्रष्ट के लुकाउने यहाँ भने, भन्नु होइन कि? कृष्णप्रसाद भट्टराईले के भयो? त्यस कारणले उनको लेगेसी जुन बोकेका मान्छेले बेमान गर्नै सक्दैन।
को हो त कृष्णप्रसाद भट्टराईको लिगेसी बोकेको? आज काङ्ग्रेसमा को छ?
कोही पनि जम्मै सिद्धि भयो भने कृष्णप्रसाद भट्टराई अनि प्रदीप गिरी पनि थियो एकजना।
प्रदीप गिरीसम्म थिए।
प्रदीप गिरीले के चाहेनन् त, उनी कहिले मन्त्री बन्न चाहेको भए जतिखेर पनि बन्न सक्थ्यो उनी, होइन? र त्यस कारण जो स्वाभिमानी मान्छेहरू थियो जम्मै उनीसँग थिए कि भट्टराईजीसँग थिए।
यो पार्टीमा नि जस्तो स्वाभिमान भएको, अलिकति नैतिकता भएको, अलि सिद्धान्त बोकेको मान्छे नेतृत्वमा आउनु कहिले नसक्ने हो
अनि त्यो त्यसले साँचो कुरा बोल्छ अनि कुरा गर्छ।
होइन हरेक पार्टीमा।
त्यो हरेक पार्टीमा भने त्यो साँचो बोलिदिन्छ, साँचो बोलिदिएपछि अपराधीले त साँचो बोल्ने मान्छे चाहिँदैन नि। समस्या के छ भने एकदम बदमास कम्पनी मालिकले नि एकाउन्टेन्ट चाहिँ कि इमान्दार खोज्छ कि हेर्नुहोस्, बुझ्नु भएन कि? आफै बेमान भयो भने त इमान्दार बेमान एकाउन्टेन्ट बेमान खोज्नु पर्ने नि। बेमान मालिकले नि इमान्दार चाहिँ नि एकाउन्टेन्ट खोज्छ कि तपाईँको। त्यसै कारण यिनलाई त के त भद्रगोल गर्नु थियो। अनि साँचो र एउटा चाहिँ स्वाभिमानी मान्छेले त्यो भद्रगोल गर्न दिँदैन। भद्रगोल गर्न नदिने बित्तिकै त्यसलाई के गर्ने त भनेपछि पन्छ्याइदिने हेर्नुहोस्, पन्छ्याइदिने। आज भन्नु एमालेमै त्यो कम मान्छे हो त्यो चाहिँ नि राहुल आज कहाँ पुग्यो? भित्ता पुर्याइदियो नि। ओलीलाई नाम सुद्धा लिनु हुँदैन हेर्नुहोस्। त्यस्तै त्यहाँ काङ्ग्रेसभित्र नभए मान्छे हो र तपाईँहरू कतिजना पलायन भए।
तर
अब अहिले आएर कुरा के छ भने काङ्ग्रेस छोडेर जानेहरूलाई चाहिँ शेखर कोइराला आह्वान गर्दै हुनुहुन्छ, भन्नु भएन कि आउनु पर्यो भने को आउने अहिले?
तपाईँलाई पनि होला नि।
होइन, मलाई भनेर म जाँदिनँ नि त, भन्नु भएन कि? न म कुनै पार्टी जोइन गर्छु हेर्नुहोस्, तपाईँलाई आज भनिदिएको छु, न मैले कुनै पार्टी जोइन गर्छु, न फेरि म काङ्ग्रेसमा फर्किन्छु हेर्नुहोस्। किन फर्किने भन्नु भएन कि? फर्किन्न नि, मैले त इमान्दारीपूर्वक छोडिदिए हो भन्नुभयो। त्यत्तिकैमा मैले छोडिदिएँ। गणेश मान्जी भन्नुहुन्थ्यो कि बहुदल त आयो, के भयो त नि एउटा मान्छे आयो अरे, आइसकेपछि अब गणेश मान्जी तपाईँ मरिहाल्नुपर्छ भनेको थिएँ कि। अनि के भन्छ यो मरा भनेपछि हेर्दै जानु होला तपाईँको बदनाम हुँदै जान्छ पछि भन्दाखेरि चाहिँ नि त्यो त हो रहेछ भनेर चाहिँ गणेश मान्जी भन्नुहुन्थ्यो कि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने इमान्दार मान्छे जस्तो चाहिँ नि असल मुद्रालाई खराब मुद्राले विस्थापित गर्छ नि, त्यसै गरी कुरा के चाहिँ असल मान्छेहरू त पाखलाइ गयो हेर्नु, र बेमानले बेमानै खोज्छ हेर्नुहोस्। र त्यस कारण बेमानले त के गरिन्छ भने नयाँ आउने पुरानोले त मान्दैन नि। मै गएर काहीँ के भने सेरुवाले मन परी गरेर हेरिरहन्छु, म हेर्दिनँ, तपाईँले यसो गर्नु हुँदैन यार भन्ने मान्छेलाई उनीहरूले लाँदैन, बुझ्नु भएन। र यसै अहिले आएर के त भने आठपर्रीहरू उ गरे र चाहिँ म नाङ्गै छु भने होइन दाइ लुगा लाएको छैन त भने हो दाइ लुगा लाएको छ भन्ने मान्छेहरू टिके हेर्नु, टिक्नाले गर्दा देशै बर्बाद भयो।
अब अहिले पनि यो सबै हेर्ने हो भने अहिले राजनीति सुध्रिने अवस्था देखिँदैन क्या। जस्तो यहाँले अघि 51-52 सालमा गिरिजाप्रसाद कोइराला,
कहाँ सुध्रिनु तपाईँको? ए गिरिजा उसले भन्ने त गृहमन्त्रीले कति मिठो कुरा हेऱ्यो भने त्यस्तो मान्न पर्छ नि रवि लामिछानेलाई। मैले राम्रो गर्न नसके नराम्रो त गरिनँ, त्यो पनि राम्रो हो भने हेर्नुहोस्।
यसलाई कसरी लिनुभएको छ यो कुरालाई यहाँले?
उसको पागल के हुनु त्यो चाहिँ नि, त्यस्तो नि हो है।
तपाईँले के जस्तो 48 साल 47 सालदेखि अब कृष्णप्रसाद भट्टराई हुँदासम्म त उहाँकै किचन क्याबिनेटमा बसेर काम पनि गर्नुभयो तपाईँले, अरूलाई पनि नजिकबाट हेर्नु भएको छ।
त्यो गृहमन्त्री भन्ने पद चाहिँ जस्तो त्यो द्वन्द्वको बेलामा गोविन्दराज जोशीले निर्वाह गरेको भूमिका अहिले पनि चर्चाकै विषय छ, खुमबहादुर खड्काले गरेको अहिले पनि चर्चाकै विषय छ।
चर्चा छ
एउटा गृहमन्त्री भएपछि एउटा इतिहास बनाउँछन् र त्यो भावी प्रधानमन्त्रीको उत्तराधिकारी अथवा क्यान्डिडेटका रूपमा हेर्ने गरिन्छ गृहमन्त्री। शेरबहादुर देउबा पनि 48मा कसो गरे के गरे, तर उनी गृहमन्त्रीकै जगबाट प्रधानमन्त्री भए। केपी शर्मा ओली पनि गृहमन्त्रीकै जगबाट प्रधानमन्त्री भए। बीपी कोइराला पनि गृहमन्त्रीकै जगबाट प्रधानमन्त्री भए। गृहमन्त्री भनेको त एउटा वास्तवमा पनि रिजर्भ पर्सनालिटी हो क्या।
होइन, रिजर्भ पर्सन
त्यो त तपाईँले रवि लामिछानेमा देख्नुहुन्छ त्यो क्षमता?
होइन,
अहिले एउटा पुलिसलाई सरुवा र बढुवा गर्ने बाहेक
होइन, केही पनि होइन। उहाँ त्यो ए बाबा, म एउटै कुरा के गर्छु भने चाहिँ शासन नबुझिकन प्रशासन गर्छु भन्नु मूर्खता हो।
किन यति कमजोर र काइते गृहमन्त्री भए?
पहिलो कुरा शासन बुझ्नुपर्छ, बुझ्नु भएन कि? अनि प्रशासन अहिले उहाँलाई के थियो भन्ने चाहिँ फेरि मैले दोहोऱ्याइदिएँ।
फेरि सामान्य तल
अब तपाईँको कमेन्टमा फेरि मैले गाली खान्छु है कि, अब मलाई केही पनि छैन, म गाली प्रुफ।
केही फरक पर्दैन
त्यस कारणले उहाँ आफै सिसा घरमा बसेर अर्कालाई ढुङ्गा हान्न थाल्नुभयो, हेर्नुहोस्, बुझ्नु भएन? उहाँ मिस्टर क्लिन भइदिएको भए, रवि लामिछाने जाने मिस्टर क्लिन भइदिएको भए उहाँले माग्न पर्ने छानबिन समिति बाबा, उहाँले माग्न पर्ने, उहाँ चिल्लिनु भएको छ, कराउनु भएको छ, जति घाँटी सुक्रे गरे पनि अपराधीले अपराधी नै हुन्छ हेर्नु चाहिँ। अब अहिले आएर उहाँ टिकिरहनु भएको छ। उहाँका मान्छेहरू के मन्त्रीहरू खालि समितिमा के गर्न चाहिने खल्तीमा छ डेट लेख्न बाँकी।
होइन। राजीनामा त खल्तीमा राखेर हिँडेको छ,
र उहाँहरूलाई म के भन्छु भने त्यो फेरि खल्तीमा राख्दा भिललाई पानीको मौसम छ, डेट लेखिहाल्नुहोस् उहाँहरू के, यदि इज्जत बचाउने हो भने नि। त्यो मान्छे के त भनेदेखि चाहिँ आज आएर चिल्लिएको छ हेर्नुहोस्, फलाना फलानाले यसो गर्यो भने मैले किन गर्न नपाउने भने इन्डाइरेक्ट त्यो कुराहरू छ। अनि कस्तो गृहमन्त्री पाइयो त भनेदेखि चाहिँ गृहमन्त्रीले न्याय पाएन यो देशमा, हेर्नुहोस्, बुझ्नु भएन कि? अब त्यो गृहमन्त्री छ, जनताले के आशा गर्ने भन्नुहोस् त? अर्कैले खाता खोलिदियो रे त्यो, अब त्यो खाता खोल्न पौडिन सक्नुहुन्न गृहमन्त्री। अर्काले खाता खोलिदियो मन पऱ्यो भने हामी जाने पुलिस कहाँ, पुलिसको चाहिँ मालिक गृहमन्त्री, उहाँको अर्कैले खाता खोलिदिइसक्यो, अर्कैले पैसा राखिदिइसक्यो होइन। उहाँ भन्नुहुन्छ जीबी राईको फोहोर म समात्दिनँ। जब पहिलोपटक गृहमन्त्री भयो बेला सँगै बसेर फोटो खिच्नु भएको थियो त फेरि। अनि उहाँले बोलेका शब्दहरू अहिले भारी भएको छ हेर्नुहोस्। उहाँले बोल्न थाल्नुभयो चाहिँ फिस्टोको छाती हुनेले जीबी राई समात्न सक्दैन, सिंहको जत्रो छाती हुनुपर्छ भनेर पड्क्या
सिंहको साथी चाहिँ तिनवटा मात्रै फाइल खोल्यो भने यो देशका सबै नेता जेलमा हुन्छन् भन्नुभयो
कहाँ पुग्छन् है। अब त्यसैले उहाँले खायो, भन्नु भएन। त्यसमा अब यो अहिले कुरा
होइन। हृदयराम थानी काङ्ग्रेसका सांसद हुन्, उनले संसदमा जे कुरा उठाए नि, पार्टी जोसुकै हुन्, मान्छे जेसुकै हुन्, उनले त जेन्युन कुरा उठाए होइन र?
म चिन्छु राम्रोसँग, अनि त्यो हो होइन, थानीजी हो त, थानीजी छ के जवाब घिस्स परेर हेर्नु न, घिस अनुहार हेर्नुहोस् त जाने।
जवाब छ रवि लामिछानेसँग त्यसको? हेर्नु त त्यो अनुहार एउटा गृहमन्त्रीको
त्यसमा अब यो देश के भयो त, गृहमन्त्रीले न्याय नपाएको देश, अब तपाईँ हामी जनताले न्याय पाउँछ?
होइन। तिनै गृहमन्त्री होइनन्, गृहमन्त्री हुँदाखेरि चितवन पुगेर उनले त्यो हृदयराम थानीको कुरालाई म यहाँ सापट लिएर कुरा गरिरहेको छु। जीबी राई भगाउने त प्रधानमन्त्री र योभन्दा अगाडिका प्रधानमन्त्री र गृहमन्त्री नारायण काजी पो हुन् भनेर उनले बोले, सँगै नारायण काजी आडमा बसिरहेछन्, प्रधानमन्त्री प्रचण्डै हुन्।
हो होइन, अब उहाँ दिग्भ्रमित भइसक्नु भयो।
यस्तो पनि हुन्छ राजनीतिमा,
ए बाबा, अब उहाँकै आफ्नै दाइले भने आफ्नो भाइ भन्न नि मलाई के त लाज लाग्छ भनेर हरिशरण लामिछानेले किन भन्ने होला भन्ने थियो।
लाज लाग्छ भनेर।
त्यस कारण कुरा के छ, अब उहाँ एक्लै भइसक्नुभयो। मैले त बारम्बार के भनेको थिएँ भनेदेखि चाहिँ नि उहाँलाई चाहिँ अब के त उहाँको काँधबाट बन्दुक ओलीले के त सबैलाई थाहा छ अब। र त्यस कारण गृहमन्त्री अर्काले खाता खोलिदिइसक्यो, त्यो अनुसन्धान गर्नुहुन्न उहाँले। उहाँलाई कान्तिपुरले त्यत्रो गर्यो, गाली बेइज्जतीको के गर्नुहुन्न त, उहाँ गएर के गर्नुहुन्न, दिनु हुँदैन मुद्दा, बुझ्नु भएन कि?
आर्जु देउवासँग पनि भित्रभित्रै सम्झौता भइगयो भने
अब होइन, जे गरे पनि हेर्नुहोस् अपराधी अपराधी नै हुन्छ, बुझ्नु भएन कि?
होइन। आर्जुलाई जेल हाल्नुहुन्छ भन्ने कुरा थियो बाहिर, जीबीलाई खोजेर ल्याउनुहुन्छ भन्ने कुरा थियो।
होइन, सक्दैन होइन। कसले के भयो त अब एउटा होइन गर्नुभयो के त भने, के गर्नुभयो त भने अब त्यो उसलाई
खोइ त जीबी पानी मुनि गए पनि, माटो मुनि गए पनि, आकाशमा गए पनि ल्याउँछु भने होइन। अनि हामी पत्रकार पनि कस्ता भयो, जनता पनि कस्ता भयो, खोइ जीबी राई खोइ भनेर प्रश्न सोध्न पनि सक्दैनन्
होइन होइन सोधै सोध्दैन त, सबै जनता पनि खतम पारिदियो हेर्नुहोस्, बुझ्नु भएन कि? त्यस कारणले चाहिँ नि के भन्ने अब यो यसमा चाहिँ बडा विचित्र छ, बुझ्नु भएन कि?
होइन।
यो जब मैले अहिले भन्दाखेरि चाहिँ यो देशलाई ठुलो दशा लागेको छ, बुझ्नु भएन कि?
तल्लो स्तरबाट राजनीति
र त्यस कारण यी जनताहरू के त भने अहिले अचेत अवस्थामा पुगे हेर्नुहोस्,
होइन के, एउटा गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, एकैपटक त्यो पद उहाँलाई बोकाको मुखमा कुबिन्नु त भएको होइन।
भइसक्यो अब।
जस्तो तलबाट सामान्य सामान्यबाट काम
ए बाबा, अहिले आएर एउटा आइजी म सार्छु भयो, आइजी किन सार्ने?
प्रचण्ड र ओलीले फेरि त्यो सानै नदिने रे।
नदिने बित्तिकै उहाँले आज बस्ने किन राजीनामा गर्नु पर्दैन त?
यो आइजीको विषयमा जस्तो सिआइबीको प्रमुख
ए बाबा सिआइबीको के हुन्छ भने पुलिसले छेक्ने जति छेक्ने। यो त कस्तो भयो भने सुन्नुहोस्, यो त कस्तो हो भन्दाखेरि चाहिँ एउटा राजा रहेछ, बुझ्नुभयो त कि बुझ्नु भएन कि? राजा कहाँ एउटा गफाडी गएछ, म सरकार म गफ दिन्छु, म गफ मिलाउँछु भने तैँले के गफ मिलाउनु मेरो भाइ? सरकारले गरेको गफ चिप्ल्यो केही गर्यो भने म के गर्छु त मिलाउँछु, रफू भर्छु सरकार भनेछ।
मिलाउँछु
सरकारले गरेको गफमा तलमाथि परेमा म रफू भर्छु भनेछ। अनि मान्छे चाहिँ रफू भर्छ त्यस्तो मान्छे त मलाई चाहिन्छ भनेपछि रफुदार छँदैछ भनेर राजाले चाहिँदो नचाहिँदो गफ दिन थालेछ भनेछ। म शिकारमा गएको भनेछ, म शिकारमा गएको राजाले मैले ड्याङ्गा गोली हानेको, मैले मृगको कान र खुर एकै ठाउँमा खसालेँ उहाँ राजाले, भन्नु भएन कि कान र खुर एकै ठाउँमा खसालेँ भने सरकार यो त हुनै नसक्ने कुरा, हुनै नसक्ने कुरा सरकार भनिसकेपछि रफुदार भनेपछि हो मेरै आँखाले देखे सरकारले के त गरेकै हो त्यो कुरा।
राजाले
भने कसरी कान कहाँ खुर कहाँ भन्दाखेरि हजुरलाई थाहा नै भएन, मृगले कान कोट्याउने बेला सरकारको गोली परेछ है कि कान र खुर एकै ठाउँमा भनिसकेपछि रफुदार अब बुझ्नु भएन कि। अनि अब त रफुदार झन् चौपट। अनि देश र राजाले म शिकारमा गएको बाघलाई गोली हाने, बाघलाई गोलीले छोल्यो, अनि पछि मेरो गोली अगाडि बाघ पछाडि, मेरो बाघ गोली अगाडि बाघ पछाडि हुँदा हुँदै बाघ चाहिँ पहराभित्र छिर्यो, मेरो गोलीले ड्याङ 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 गरेर भित्र बाघ मार्यो उहाँ। भनेपछि यो हुनै नसक्ने सरकार भनेपछि रफुदार, भनेपछि रफुदार हाँसेर सरकार यो पञ्च टाल्नुपर्छ अब के त है। त्यो यो रविको पनि रफू भरेर ठिक हुन्छ कि भनेर ओली र उसले चाहिँ आफ्नो अपराध लुकाउनु भनेर लिएको। अब यो रफुदारले उसको पनि पञ्च टाल्नुपर्ने भयो। हेर्नुहोस् कहाँबाट सम्हालेर के सम्हाल्नु भन्नुभयो भने के त होइन नि। भनेपछि यदि म अर्थ केही पनि जान्दिनँ, बिचरा हेर्नु मभन्दा जुनियर केटा, बुझ्नु भएन कि मैले के किन उसको गर्ने, यदि उनी मास्टर क्लिन हुन् भने त्यतिसम्म हिम्मत गरेर ल मेरो छानबिन आयो, ल गृहमन्त्रीले आफै गरे भइगयो नि भने आफ्नै आइजीको अध्यक्षतामा ल भनेर चाहिँ आफू चाहिँ राजीनामा दिएर बस्यो भने त
आरिस गरे बरु आइजी पो उनले हटाउन खोजिरहेछन् त।
हो त। त्यस कारण अब त्यहाँ त्यस कारणले कुरा के छ भने अब चाहिँदो नचाहिँदो उयो रफुदार ताल भयो। अब आइजीले पहिला ढाकछोप गर्यो, बुझ्नु भएन कि, अब गर्दै जम्मै क्रिटिसाइज भयो। अब जान्दैन रवि लामिछाने, जान्दैन रवि लामिछाने, मैले सक्दिनँ भन्दै आइजीले हेर्नु है
अब पोखरामा जाहेरी दिँदा किन नरोकेको, रूपन्देहीमा जाहेरी दिँदा किन नरोकेको, यस्तो पनि प्रश्न हुन्छ।
हो हो। अनि त्यही हो, त्यही हो भने अब के त भने पञ्च टाल्नु पर्ने भयो आइजीलाई पनि होइन, आइजीलाई होइन, अब आइजीलाई पनि पञ्च टाल्नु पर्ने भयो।
रवि लामिछानेले प्रहरीको चेन अफ कमान्ड त ध्वस्त पारिसके।
हेर्नुहोस् रफू भर्नु भऱ्यो, हेर्नुहोस् मैले सक्दिनँ भनिदियो
नेपाली जनता पनि अचम्मका जनता रहेछन् है।
होइन।
रवि लामिछानेको विषयमा तपाईँ हामीले यस्तै कुरा गर्दा तपाईँ हामीले रिप र मर्नुभन्दा अर्को गाली नेपाली जनताले गरेन है।
होइन गरौँ न त, सिद्धिगयो नि त त्यो गाली उनी होइन के उनीहरूले आफै बिग्रिएका छन्, उनको सन्ततिको लागि यिनै छन्।
तपाईँ मेरो के बिग्रिया छ र भने के छोराछोरी विदेश पठाउने यिनै छन् होइन, टाउको देखाउनु छैन यो।
त्यस कारणले चाहिँ अब यो यसमा के छ भन्नुहुन्छ सम्पूर्ण रूपमा चाहिँ के जब लल्लु गभर्मेन्ट हुन्छ, भन्नु भएन कि, जब गभर्मेन्टको कहीँ पनि उपस्थिति हुँदैन त यता फटाहरूको दिनगति सुरु हुन्छ, चाहिँ फलिफाप हुन्छ कि। त्यही हो
तर एउटा कुरा त रवि लामिछानेले फेरि सत्य गरे नि, यो त सरकारमा मात्रै रहेछ, सत्ता त अर्कैले चलाउने रहेछ।
के गरे हो हो अब बोलाइसक्यो।
हेर्नु त पीडा हेर्नुहोस् त,
अनि त्यति गर्दाखेरि नि उहाँ चाहिँ उसको मन्त्री भन्छ, अब त्यो के त भयो त्यो डेट लेख्नु मात्रै बाँकी छ, बुझ्नु भएन कि।
राजीनामा बोकेर हिँडेको छु भने
अब आएर त्यो शिक्षा मन्त्रीलाई ओलीजीले त्यत्रो दिइसक्नुभयो, बुझ्नु भएन कि, विदेशको आएको माइत आएकी समान चिट्ठा पऱ्यो है कि उहाँले बोल्नु भएको छ।
चेलीले चिट्ठा पऱ्यो।
अब रवि लामिछानेलाई भँगेरो भनेर के त भँगेरालाई के मट्याङ्ग्राले अनि अब काङ्ग्रेसले होइन अब भँगेरो भइसक्यो हुँदाखेरि ऊ अब के त भनेदेखि चाहिँ नि जुन तरिकाले उनले गएका थिए त्यस कारण ऊ खतम भएर अब निस्किँदैछन्।
अब यो कुरा केपी ओलीको गरौँ न त। केपी ओलीले गठबन्धन भत्काए, त्यो उनको सफलता थियो। मन्त्रीमण्डलमा भागभन्डामा उनले र्यालै काटेनन्, आफ्नो पार्टीका तेस्रो वरीयताकालाई मन्त्रालय जिम्मा दिएर पठाए। त्यहाँ पनि उनले कुनै चाहिँ मन्त्रीको यो मालदार यो ऊ भनेर दाबी पनि गरेनन्, जुन मन्त्रालय पाए त्यहीँ गए। मलाई प्रधानमन्त्री हुन मनै छैन, यो प्रचण्डजी हुनुहुन्छ 5 वर्ष भन्ने थाले। अब एकाएक केपी ओलीमा बदलाव आएको छ। रवि लामिछानेको ठाडो उजुरी मानिँदैन, उनी चोखा छन् भन्दै पनि हिँडे। आज सबैभन्दा बढी आक्रमण रवि लामिछानेले उनैले गरेका छन्। प्रहरी प्रमुख परिवर्तन गर्न खोज्छन् रवि लामिछाने, केपी ओली बाधक बन्छन्। रवि लामिछानेलाई भँगेरा भनेर भन्छन्, उनकै मन्त्रीलाई चिट्ठा परेको विदेशबाट घुम्न आएको भन्छन्, बजेट माओवादीको रातो बजेट बन्यो भन्छन्, होइन?
होइन, उहाँ
आफ्नो आफ्नो नेतृत्वको मन्त्रालयमा बजेटै छैन, देश झन् गरिब हुन आयो, हामी त देशलाई गरिबबाट मुक्त गर्न आएको। केपी ओली असन्तुष्टि व्यक्त गरिरहेछन्, त्यो पनि सबैलाई प्रहार गरिरहेछन्।
असन्तुष्टि
यसको अन्तर्यमा के हुन सक्छ, यसको रहस्य
अन्तर चाहिँ के त्यो सर्वनाशमा गएको हो। हेर्नुहोस्, उहाँले अब जे होइन उहाँले पनि जे पनि बोल्न थाल्नु भएको छ।
होइन? फेरि गठबन्धनमा
अस्ति कहाँतिर भाषण गरिरहनु भएको थियो, काङ्ग्रेसले त्यसै बेचेर खान लागेको थियो गिरिबन्धु, मैले चाहिँ कानुन बनाएर के त, मैले चाहिँ कानुन बनाएर गर्दाखेरि मलाई चाहिँ के त भने चाहिँ काङ्ग्रेसले सहेन, काङ्ग्रेस जस्तो भ्रष्ट म होइन पनि भन्यो।
गिरिबन्धु
उहाँ नाङ्गै कुरा गरिरहनु भएको थियो। यो त कस्तो भयो भने एउटा क्याबु बुढाइ के भएर सुर्खेत चाहिँ ऊ बेला मान्य थियो, हेर्नुहोस्, भन्नु भएन कि। उसले चाहिँ के त विदेश गएको कसले सुन ल्याउनु, सुन ल्याएछ। सुन ल्याइसकेपछि एयरपोर्टमा पौडिदियो, एयरपोर्टमा पौडिसकेपछि अब ऊ त मान्य थियो, के के भयो छुट्यो। अर्को पटक फेरि चुनाव लड्न जाँदाखेरि के गर्ने त नानी हो, के गर्ने त नानी हो, हेर तिमीहरूलाई एउटा एउटा ढुङ्ग्री र फुली बनाइदिउँला भने है, मराहरूले मेरो सुन त्यहाँ खोज्थे, नखोज्दै अब सबैलाई ढुङ्ग्री र फुली मात्रै आइदिन्थ्यो मान्छे कठैबारी भनेर फेरि चुनाव जितेर आएको थियो अरे के, बुझ्नु भएन कि। त्यस्तै भनेको छ ओलीजी पनि अब के भन्छ, अब उहाँको दिग्भ्रमित भइसक्नुभयो, काङ्ग्रेसले बेच्यो कति बेच्यो, फेरि म काङ्ग्रेसको गरे होइन, र काङ्ग्रेसले बेचेकै रहेछ भने पनि उहाँले चाहिँ कानुन बेचेर बेच्न खोजे अरे, भनेको म त काङ्ग्रेसले चाहिँ डकैती गरेको थिएँ, मैले कानुन बनाएर बेचिदिनु खोजेँ के भनेको थियो। त्यति कारण ताली बजाएको छ फेरि, मेरो चारैतिर चाहिने के त भने रौँ कालो हुँदै आयो, म फेरि सभापति हुन्छु, ताली बजाएको छ हेर्नुहोस् है कि। त्यस कारण उहाँ नाङ्गै भयो नि ताली बज्छ हेर्नुहोस्। त्यस कारण उहाँले के बोल्नुहुन्छ के गर्नुहुन्छ, ओली वा अब चाहिँ बुढो हुनुभयो भन्ने कुरा उहाँको भनाइमा अब कसैले पनि तुक दिँदैन। त्यस कारण त्यो कुरा चाहिँ के त रवि लामिछानेले बुझ्नु पर्थ्यो, बुझ्नु भएन कि, रवि लामिछानेले बुझ्नु पर्थ्यो
रवि लामिछाने फसेका हुन्, अब
नराम्रोसँग। जुन दिन उसले जब गृहमन्त्री जुन भोट जनताले किन दिएको थियो, वैकल्पिक शक्तिको लागि के त दिएको हो त्यो, प्रधानमन्त्री उप प्रधानमन्त्री बन्न जनताले उसलाई पठाएको होइन। हेर्नुहोस्, अब त्यो जनताले त बुझ्दै आयो नि, इलामको हेर्नुहोस् त जमानत जफत भयो नि त, जमानत जफत भयो नि। अहिले त इन्टरनेटको जमाना छ, उहाँले अमेरिका के के भद्रगोल गर्नुभयो, कहाँ कहाँ के के गर्नुभयो, र त्यस कारण सबै आइसक्यो नि त बाहिर। त्यस कारण उहाँ अझै चाहिँ अपराध छोप्न भनेर उहाँ त्यहाँ जानुभएको हो।
छोप्न खोजे त देखियो नि प्रहरी प्रमुख परिवर्तन गर्नु, गृहमन्त्री हुँदा बित्तिकै
अब त्यो प्रहरी होइन, प्रहरीले चाहिँ निकाल्छ, अब निकालिदिन्छ अब नि, होइन अपराधका फाइलहरू धमाधम अब बाहिर निस्किन्छ, बुझ्नु भएन कि रविको।
प्रहरीले गृहमन्त्री कसरी निकाल्छ रविको?
त्यस कारण अब कुरा के छ भन्नुहुन्छ भने म जहिले पनि के भन्छ, राजनीति निष्कलङ्क मान्छेले गर्ने हो। हेर्नुहोस्, त्यसै अमेरिकामा के त भने निष्कलङ्क खोज्ने होइन। क्लिन्टनले एकपटक स्कुलमा पढ्दा एक सरको गाँजा ताने हेर्छ, बुझ्नुभयो त, गाँजा ताने भरमा पछि उसलाई राष्ट्रपति बन्न कत्रो गाह्रो पऱ्यो, बुझ्नु भएन कि। त्यति निष्कलङ्क हुनुपर्छ, बुझ्नु भएन कि। जस्तो चाहिँ नि उसले चाहिँ के त भने बुसलाई मपासेमा के समातिदियो पुलिसले, समातेपछि आजीवन उसले के गरिदियो त, रक्सी र माछा मासु छोडिदियो। हेर्नुहोस्, बुसले माछा मासु खाँदैन थियो, जुनियर बुसले, हेर्नुहोस्, बुझ्नु भएन कि। र त्यस कारण कुरा के त्यो त के त मिस्टर क्लिन चाहिएको कारण त्यो, बुझ्नु भएन। देश चलाउने मान्छे के छ आफैलाई भेडा परेको छ। हेर्नुहोस्, उहाँ भन्नुहुन्छ गृहमन्त्रीले भने अस्ति चिल्लिँदै हुनुहुन्थ्यो कहाँ, जीबी राईले गरे फोहोर मैले कहाँ सोहोर चुल्ला, अरबौँ खाएर हिँड्यो मान्छे गायब भयो है, त्यत्रो सिंहको छाती भए मान्छेले लिएर आउनु पर्दैन भने, फिस्टा छाती छ र मैले पाउँ त भन्दाखेरि उहाँको हातमा आयो। हेर्नुहोस्, र चाहिँ कहिलेकाहीँ भगवान्ले पनि अन्याय गर्छ के तपाईँको नि, ल फसाइदिनुको लागि त्यस्तो त्यस्तो कुरा ल्याइदिन्छ र अघिल्तिर ल तै बन भनेर नि, ल जा त नसकिने रहेछ भनेर। अनि अस्ति भन्न थाल्नुभयो 100 वर्ष पुगे के 100 दिन पुगेमा नराम्रो काम त मैले गरिनँ नि रे, नराम्रो काम नगर्नु पनि राम्रो हो रे, अरू त सकिएन मैले।
कस्तो कुरा चाहिँ कति जाने हो?
अनि कुरा जानेर के गर्नुहुन्छ भने त्यो अनि त्यही पञ्चायत टाल्नुपर्ने हुन्छ। कुरा मात्रै जानेर हुँदैन भने कि राज्य चल्दैन बाबा, कुरा मात्रै जानेर। राज्य चल्ने भने काम गरी देखाउने हो, काम गरी देखाउनु पऱ्यो नि त। गृहमन्त्री भइसक्दा सबै नि त गिरिबन्धुको ओलीलाई जेल हाल्न सक्नुहुन्छ उहाँले, क्यान्टोनमेन्टको चाहिँ प्रचण्डलाई सक्नुहुन्छ, र त्यस कारण चाहिँ आफ्नो पक्षको चाहिँ चुप लाग्ने। अनि गयो चिल्लो, यहाँ सूचना बेच्ने मान्छे छन् भनेको छ, बुझ्नु भएन कि? गृहमन्त्रीको नजरमा सूचना बेच्ने मान्छे भन्ने आइसकेपछि त्यसलाई बहन दिनुहुन्छ? त्यस कारणले अबको परिप्रेक्ष्यमा सबै बहुलाइसकेको छ हेर्नुहोस्, बुझ्नु भएन? योभन्दा क्रुसियल पिरियड, योभन्दा क्रुसियल पिरियड आउँदैन, बुझ्नु भएन कि? र त्यसै यिनीहरूको दिनगन्ती सुरु भइसकेको छ र यिनीहरूलाई थाहा छ अब हामी रहँदैनौँ भन्ने। हेर्नु
हो। यहीँनिर नि केपी ओलीले पहिला त्यस्तो गरेर माया गरेर काखमा चाहिँ राखेर फकाई फुल्लाइ गरेर बच्चा सुता जस्तो बनाएर त्यति फकाई फुल्लाइ गरेका रवि लामिछानेमाथि किन एकाएक चाहिँ सोच परिवर्तन गर्दैछन् केपी ओली? के छ यसको अन्तर्री? केही गठबन्धनमा तलमाथि हुँदै हो?
होइन, अब के मतलब आयो त्यो गठबन्धनमा तलमाथि पनि त नेपालीलाई त केही मतलब छैन।
अनि एकाएक किन रवि लामिछाने र त्यो पार्टीप्रति आक्रामक हुँदैछ?
अब हुनसक्छ यिनीहरूले विभिन्न के त भनेदेखि चाहिँ यिनीहरू त अब साँचो कुचो त अन्त्य हुँदो रहेछ, बुझ्नु भएन?
कहीँबाट केही खेल?
कहीँबाट केही हिंसा आयो होला हेर्नुहोस्, बुझ्नु भएन कि? त्यस कारण सबैले भन्न थालेका छन्। अस्ति भन्नु सरकार अर्कैले चलाउँदो रहेछ, रविले भने अब कसले चलायो, गृहमन्त्री भन्दैन हेर्नुहोस्, गृहमन्त्री भन्दैन भने त्यो अर्कैले चलाउनलाई ल्याएर थुन्नु पर्छ कि पर्दैन गृहमन्त्रीले?
अनि यही बेला चाहिँ
अर्कैले चलाउनु है।
होइन एउटा गजबको कुरा नि, यही बेला गठबन्धनभित्र सकस छ क्या, प्रचण्डको बजेटप्रति काङ्ग्रेस र
सकस त कहिले पनि चाहिएन। मैले तपाईँलाई भनेको थिइनँ प्रचण्डजी, मैले तपाईँकै उसमा भनेको छु बाबा, तपाईँ फाइल टेप खोलेर हेर्नुहोस्। अभिमन्यु अर्काले बनाइदिएको चक्रव्यूहमा परेर बाहिर निस्किन नसकेर मरे। प्रचण्ड मिस्टर प्रचण्डजी बाटो हुँदा हुँदै हेर्नुहोस्, कौवा बाटो चाहिँ के खान्छ भन्छ कि, बुझ्नु भएन कि? हुँदा हुँदै के त भने आफ्नै चक्रव्यूहमा पर्नुभयो, उहाँ बाहिर निस्किनुहुन्न, बुझ्नु भएन कि? शेरबहादुर जस्तो लठाधीश मान्छे हेर्नुहोस्, उसलाई चाहिँ तर्साभरमा के त भने खाइराखेको थियो राम्रोसँग। त्यस कारणले चाहिँ हाम्रो नेपाली एउटा उखान छ के त, चौटा खान गएको बुढी झोलमा डुबेर मरी। अब चाहिँ अब यो अवस्थामा चाहिँ आइसकेको छ हाम्रो चाहिँ नि प्रचण्डजी महाराज कि अब उहाँको अब भागिने ठाउँै छैन। त्यस कारण उहाँ काङ्ग्रेसलाई अझै च्यालेन्ज दिँदै हुनुहुन्छ होइन, ठाउँ ठाउँमा गएर भन्छ कि यसलाई पनि अनौठो तपाईँ नमान्नुहोस् चाहिँ नि, उहाँले चाहिँ नि छेपालाई रङ फेरे जस्तो फेर्न सक्ने मान्छे, उहाँको सिद्धान्त छैन।
फेरि कहाँ फेर्दैछन्?
हुनसक्छ मेबी राज संस्था पुनर्स्थापना भएर ज्ञानेन्द्र राजाको चाहिँ प्रधानमन्त्री बन्न पनि प्रचण्ड
तयार हो
त्यो पनि आश्चर्य नमान्नु होला तपाईँले। ल मैले तपाईँलाई हिंस गरेँ,
कि त्यस्तो तयारी हुँदैछ कि राजा ज्ञानेन्द्र विदेशमै हुनुहुन्छ?
त्यस्तो केही मैले विदेशैबाट आउनु त नि सबै कुरा, तपाईँ कस्तो कुरा अरे यहाँबाट के हुन्छ त अनि? त्यो पनि आश्चर्य नमान्नुहोस् हेर्नुहोस्।
तपाईँ त ज्योतिषै हुनुभयो त, कहिले हो यो मिति चाहिँ कहिले हुन्छ यो?
होइन, अब मैले यसरी भन्दिनँ, निकट भविष्यमा केही हुँदैछ यहाँ ठुलो होइन ठुलो होइन मैले भने त मिल्दै गएको छ, झन् भन्न झन् भद्रगोल, झन् भन्दा झन् भद्रगोल के त मिल्यो।
यस्तो धेरै भद्रगोल त मिल्यो, तर तपाईँले त राजा ज्ञानेन्द्रको
अनि त्यही भद्रगोल होइन, तपाईँलाई थाहा नै भद्रगोलबाटै गोल हुने हो भने गोल हुने बेला आएको छ त।
होइन, तपाईँले त राजा ज्ञानेन्द्रको प्रधानमन्त्री प्रचण्ड हुने पो कुरा गर्नुभयो।
त्यो पनि तपाईँले असम्भव नसम्झिनुहोस् भन्नुभयो त
त्यसरी पाक्दैछ रोटी।
सायद,
त्यो बेला चाहिँ शेरबहादुर
नत्र भने अब प्रचण्डजीको अब काहीँ पनि छैन, बाटै छैन। र उहाँले जुन काङ्ग्रेसलाई च्यालेन्ज गर्नुभयो नि, उहाँले जुन काङ्ग्रेसको भोट छ उहाँलाई भने फेरि हेर्नुहोस्, उहाँ त वर्णशङ्कर हो नि त, है बायो प्रडक्ट हो नि काङ्ग्रेसको, होइन? काङ्ग्रेसलाई मैले कति गुण लगाएँ भन्नुहुन्छ, काङ्ग्रेस त्यत्रो गुण लाएर गिरिजा प्रसादले आएर जङ्गलमा के त भने टेररिस्ट घोषणा गरेका मान्छेलाई प्रधानमन्त्री बनाएर त्यत्रो च्यालेन्ज दिन सक्ने कसले बनाइदियो? त्यही काङ्ग्रेसले होइन, त्यो गिरिजा प्रसादले होइन। अनि आएर म गरिदेखाउँछु काङ्ग्रेस चाहिँ के त भने औलो ठाडो के गरिरहेको थियो, त्यसको अर्थ बुझ्नुहोस् तपाईँ, बुझ्नु भएन कि? म काङ्ग्रेसलाई के जे पनि गरिदिन सक्छु भनेपछि तिमीहरूलाई माफ हुने छैन भनेको मतलब के छ भनेदेखि चाहिँ नि यसै त्यसै औँलो ठाडो गरिरहेको छैन, बुझ्नु भएन कि? त्यस कारण इतिहास
त्यो त उनले खोजे हो, सबै आफूले चाले जस्तो हुन्छ। केपी ओलीले त्यसो भन्दा के के सोचेको थिए
होइन, त्यस कारण चाहिँ नि त्यति कमजोर नसम्झिनुहोस् उसलाई। त्यस कारण उनलाई सत्ता चाहिन्छ, नत्र भनेदेखि चाहिँ तपाईँ भन्नु न कत्रो महान मान्छे, उसको गिनिज बुकमा नाम निकाल्नुपर्छ। किन निकाल्नुपर्छ भनेदेखि चाहिँ 32 सिटेले यत्रो भारी भएका चाहिँ त्यत्रो इतिहास बोकेका पार्टीहरूलाई रेङ्गाइदिनु भने कम क्षमता हो त्यो? के कुरा गरे तपाईँले? त्यस कारण प्रचण्डजीको त के गिनिज बुकमा नाम निक्लिनुपर्छ हेर्नुहोस्, कसले गरेर यस्तो नचाहिराखेको सबैलाई निधराम बनाइदिएको छ हेर्नुहोस्। त्यस कारणले चाहिँ अनप्रेडिक्टेबल चिजहरू घटना घट्दैछ यहाँ, बुझ्नु भएन? र त्यस कारणले तपाईँले त्यति कमजोर नसम्झिनुहोस्। ऊ होइन कि गठबन्धन होइन, गठबन्धन फेरबदल होइन, यो व्यवस्थै फेरबदल हुँदैछ। ल
त्यो बेला चाहिँ प्रचण्ड राजाको प्रधानमन्त्री भएछन् भने शेरबहादुर र केपी ओली, रवि लामिछानेहरूको अवस्था के हुन्छ त? त्यो यिनीहरू पनि त्यही अड्छन्
उहाँहरू त इनसाइड the बार,
भनेपछि राजा र प्रचण्ड मिल्दै त्यसरी भन्नु पऱ्यो नि त।
अब त्यो परिस्थितिले मिलाउने हो भने परिस्थितिले मिलाउने हो,
तपाईँहरूले स्वीकार्य छ राजाको प्रधानमन्त्री प्रचण्ड?
होइन नन भोइलेन्ट हुन्छ भनेर अब ए बाबा रत्ना होइन होइन रत्नाकार त चाहिँ के त भने चाहिँ वाल्मीकि बन्यो भने भन्नु भएन।
होइन, राजाको भएपछि जो पनि ठिक, होइन, राजाको भएपछि जो पनि ठिक,
राजा हो भने जिन ठिक, तपाईँले फेरि बढी कुरा सोध्नुभयो आज मलाई।
होइन, राजाको भएपछि।
यिनीहरूले ठिक गरिदिया गर्दै भए त म यति कुरा बलिन जेलमा तपाईँले सोध्ने जेलमा त्यहाँ बाहिर जाने बित्तिकै तपाईँले पिटाइ खानुहुन्थ्यो, मैले पनि पिटाइ खान्थेँ नि। यो त यिनीहरूले निम्तिया हो नि त।
तर कहाँ कहाँ के के नमिले जस्तो लाग्यो क्या कुरोकानी। नेपाली सेनाले साथ दिने हो कि होइन राजालाई? सेना बिना राजाको कमब्याक कसरी सम्भव?
सबै कुरा लाइनमा आउँछ, बुझ्नु भएन कि? ओभरनाइट
ढलेका रुख जारक जुरुक उठ्छन्।
जराक जुरुक उठ्छन्, बुझ्नु भएन कि? त्यो खुदा मेहरबान त गधा पहलवान भन्छ कि, बुझ्नु भएन कि?
यो त तपाईँले अलिकति
भगवान् सपना होइन, सपना नै विपनामा गएर परिणत हुन्छ यार।
सपना जस्तो लाग्यो कि।
यस्ता चिजहरू घटना के त निम्ता गरी आउँदैन, बुझ्नु भएन कि? बाजा बजाएर आउँदैन, बुझ्नुभयो त? बाजा बजाउँदै आउने शिवपुरीबाट हो भने त मान्छे नागार्जुन काटिहाल्छ नि। यो त मिसफर्चुन कम्स एलोन भन्छ। र यो देशले मुक्ति पाउन, यो भगवान्को नगरी हो, देशवासीले मुक्ति पाउनुको लागि
भनेपछि प्रचण्ड त देउबालाई पनि चाहिने, ओलीलाई पनि चाहिने, राजालाई पनि चाहिने, अचम्मको आलु पात्र रहेछ नि त।
भएर ओ आलु मैले त भनेकै त बेसार भनेकै छु नि त मैले।
आलु त जुन तरकारीमा
बेसार जेमा हाले पनि लाग्छ, राँगा मासुमा पनि लाग्छ, खसीको मासुमा पनि लाग्छ, मुलामा पनि लाग्छ, आलुमा पनि लाग्छ। त्यो उहाँ बेसार चरित्र बोकेका मान्छे भयो हुनाले यसलाई केही पनि आश्चर्य नमान्नुहोस्। दुई
यो यहाँको आकलन हो कि
चारवटा टेलिफोन वार्ताहरू पनि बाहिर निस्किसकेको छ, कहाँ कहाँ के के भयो भनेर नि, कसो कसो अब तपाईँ छान्नुहोस् न अब नि।
राजा र प्रचण्डको।
त्यस कारणले यो चिज के त भने म त्यो पनि लेखेर राख्नुहोस्, गणतन्त्रको लास्ट प्राइम मिनिस्टर के हो त? प्रचण्ड हो।
अनि गणतन्त्र गइसकेपछिको फर्स्ट प्राइम मिनिस्टर पनि प्रचण्डै बनाउनु भयो त यहाँले त।
मेबी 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 त्यो पनि आश्चर्य नमान्नुहोस्।
खेल खतरनाक छ है। अनि यहाँ त अनि तपाईँकै अभियान, तपाईँलाई संलग्न भएको दुर्गा प्रसाईले त एउटा टेलिभिजन अन्तर्वार्तामा त देउबा र प्रचण्ड मिल्दै ओली र रविलाई छोड्दै भन्ने कुरा पो बोलिरह।
अब उनको त आफ्नो व्यक्तिगत कुरा हो, अब उनीसँग सल्लाह गरेर बोले पनि तपाईँसँग उनले आफ्नो हिसाबले भने होला नि, मलाई थाहा छैन।
तपाईँले त भयानक कुरा खोल्नुभयो त आज वास्तवमा।
अनि के कुरा खोल्नु ओ
गणतन्त्रको अन्तिम प्रधानमन्त्री पनि प्रचण्ड, गणतन्त्र गइसकेपछिको पहिलो प्रधानमन्त्री पनि प्रचण्ड।
म मेबी ऊ मोहन शमशेर होइन मोहन शमशेर हुन सक्छन् उनी
टेलिफोन बाहिरिसक्यो। राणाको अन्तिम प्रधानमन्त्री, प्रजातन्त्रको पहिलो प्रधानमन्त्री।
प्रधानमन्त्री र अन्तिम पनि। त्यस कारण त्यो
यसको भरपर्दो सूचनाको स्रोत चाहिँ के हो तपाईँको?
होइन ती तपाईँ सबै भन्दै गएँ भने है होइन मनगणन्ते हो कि के हो त त्यो तपाईँ समयले बताइहाल्छ नि तपाईँ किन।
होइन, के हो तपाईँले मनगणन्ते कुरा गरे हो कि? भनेपछि अब चाहिँ खेमराज सेठाई ढुक्क हुनुहुन्छ?
होइन म त पहिलेदेखि नै ढुक्क थिएँ, कस्तो कुरा अहिले मात्रै हो र।
होइन, अहिले त धेरै कुरा भन्नुभयो आज।
जुन हिसाब किताबले यिनीहरू गए नि यिनीहरू सिद्धिन्छ भन्ने कुरा त भन्नु भएन कि।
भने
एउटा असल ड्राइभरले बाहिर हिँडेको कारको गति थाहा पाएर यसको भविष्य भनिदिन्छ कि यो ठाउँमा पुग्दैन आएर, भन्नु भएन कि। यो कपाल यो कञ्चर त्यसै फुल्या होइन बुझ्नु हो। यी कस्तो कस्तो कपाल थियो हेर्न कस्तो भएको छ अहिले।
कहिले असाढभरिमा हो, महिनै तोकाउनु त
मेबी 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 बुझ्नु भएन कि एकदम निकट भविष्यमा के त यहाँ ठुलो चेन्ज हुनेछ, उथल पुथल हो।
महा उथल पुथल, प्रचण्डले उथल पुथल गर्न अझै बाँकी छ भन्दै थियो अस्ति।
त्यस कारणले चाहिँ नि उथल पुथल गरेर के त
भने बजेट पास पनि हुँदैन क्या हो?
बजेट पास हुने भए दुर्गतिमा जान्छ त। त्यो साइनहरू देखा पर्न थालिसक्यो भने।
अनि तपाईँ त दोलखा कता जानुभएको थियो? भीमेश्वरको दर्शन गर्न जानुभएको हो कि
ए म होइन भीमेश्वरको दर्शन गर्न गएको थिएँ म त्यहाँ। एकजना चाहिँ नि मैले त चिनिया मान्छे हो नि, दिव्य ध्वज कार्की
उहाँ के गर्नुहुन्छ?
होइन, उहाँ त चाहिँ त्यो तामाकोशी अभियानको के त अभियानकर्ता हुनु रहेछ। र त्यहाँतिर चाहिँ के भनाइरहेछ भनेदेखि चाहिँ नि उहाँको यत्रो नाम रहेछ दोलखामा, भन्नु होइन दोलखामा यत्रो नाम रहेछ कि यदि दिव्य ध्वज नभएको भए भने त्यो तामाकोशी इम्पोसिबल के त, त्यो दोलखाको एउटा सपुत छोरो के त हो भनेर चाहिँ नि मान्छेहरूले भन्दा रहेछ। म एउटा चाहिँ त्यहाँ पसलमा लाल भैरव के त भन्ने रिजर्ट भन्ने रहेछ, म दोलखा भैरवको दर्शन पनि गरेँ। अनि त्यहाँ गएर के त भनेदेखि चाहिँ म एउटा लाल भैरव रिजर्ट भन्ने एउटा चाहिँ नि खानासाना खाने राम्रो चाहिँ बस्न पनि हुने एउटा ठाउँ र एउटाले भनिदिएर गए। अनि गएपछि काँडे काँडे दिव्यध्वजजीको नाम आउँदाखेरि होइन उहाँकै विषयमा मैले किताब लेख्दैछु, उहाँ त धेरै ठुलो मान्छे हो र उहाँ नभइदिएको भए के त यो तामाकोसीको इम्पोसिबल थियो र आउँदै आउँदैन थियो। र त्यस कारण उहाँ त धेरै माथिल्लो मान्छे हुन्, तपाईँले कसरी चिन्नुभयो हजुर भन्ने कुरामा मैले भने म राम्रोसँग चिन्छु, मेरो मित्र हुनुहुन्छ भने मैले। र त्यसमा मेरो मित्र हुँदाहुँदै पनि कम्युनिस्ट पनि हो उहाँ, त्यो पनि मलाई थाहा छ। तर कम्युनिस्ट भइकन त्यति राम्रो काम गर्ने मान्छे चाहिँ मैले पहिलोपटक के त दिव्यध्वज कार्कीलाई नै मैले देखेँ मैले त्यहाँ। र त्यही हो, इतिहासमा नाम लेखिने भने त्यही हो। हेर्नुहोस्, ऊ त मन्त्री पनि भएन, केही नै भएन हेर्नुहोस्, तर एउटा गएर एउटा त्यत्रो नाम आउनु भने त Not a joke नि।
not joke.
एउटा साधारण मान्छे गएर एउटा त्यत्रो नाम आउनु धेरै ठुलो कुरा हो। र दिव्यध्वजजीको उत्तर उत्तर प्रगति होस्, राम्रो काममा सधैँ मन लागिरहोस् भन्ने म कामना गर्छु उहाँलाई।
यो कामनासँगै हामी पनि छुटौँ।
हस्, धन्यवाद।
यहाँले बडो महत्त्वपूर्ण कुराको खुलासा गर्नुभयो आज, अहिलेसम्मकै भयानक खुलासा होला सायद, राजाको प्रधानमन्त्री प्रचण्ड, यो भयानकै हो।
कोही थाहा छैन त्यो चाहिँ, त्यो तपाईँले उ गर्नु पर्यो।
यो गम्भीर र भयानक खुलासा सँगसँगै सायद गणतन्त्रको अन्तिम अन्तर्वार्ता पो हो कि यो।
ठिकै त्यो चाहिँ त नभनिहालौँ है, के के हो के के हो के भएको छ हेर्दै जानुहोस्।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।